सो मैले चाहिँ आज त्यो इन्डस्ट्रीहरूको बारेमा आज तपाईँहरूलाई जानकारी दिइरहेको छु, जहाँ चाहिँ तपाईँले पढाइसक्ने बित्तिकै अथवा केही वर्ष काम गरिसकेपछि तपाईँलाई यदि एउटा इन्डस्ट्रीमा मोनोटोनस हुन्छ र तपाईँलाई फिल हुन्छ कि म त्यो इन्डस्ट्रीमा मैले गर्न सकिनँ र मलाई त्यहाँ भनौँ न एउटा रमाइलो फिल भइरहेको छैन, मलाई काम एकदमै बोर भइरहेछ भने तपाईँले यो पाँचवटा मध्येमा कुनै पनि एउटा इन्डस्ट्रीमा आफ्नो करियर चाहिँ आफ्नो स्किल्स अथवा इन्ट्रेस्ट अनुसारले एक्सप्लोर गर्न सक्नुहुन्छ। सो सुरु गरौँ पहिलो नम्बरमा कन्स्ट्रक्सन इन्डस्ट्री। तपाईँहरूलाई थाहा छ, Nepal is a developing country। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम एकदमै धेरै छ। सो यो टप 5 इन्डस्ट्री मध्येमा पहिलो नम्बरमा चाहिँ तपाईँको कन्स्ट्रक्सन इन्डस्ट्रीलाई नै राख्छु मैले पनि, किनभने यसमा चाहिँ तपाईँको जस्तो एज अ इन्जिनियर तपाईँसँग हुनुपर्ने स्किल सेट के हो त? तपाईँले डिजाइन गर्न सक्नुहुन्छ, तपाईँले ड्राफ्टिङ गर्नुहुन्छ, पहिलो स्किल सेट त यही हो हामीले सिक्ने। त्यसपछि तपाईँले स्ट्रक्चरको कुराहरू थाहा हुन्छ, स्टिल स्ट्रक्चरको बारेमा थाहा हुन्छ, तपाईँलाई इस्टिमेसन आउँछ, तपाईँलाई साइटमा सुपरभिजन गर्न आउँछ भने तपाईँलाई चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा कतै पनि रोल पाउन सक्नुहुन्छ। सो कन्स्ट्रक्सन इन्डस्ट्री भन्नाले तपाईँले यसमा रोड हुन्छ, रेलवे हुन्छ, एयरपोर्ट्सहरू हुन्छ, हाइड्रो पावर हुन्छ, नेपालमा भएको यति नै हो। र यसमा चाहिँ तपाईँको एकदमै धेरै काम पाउने पोसिबिलिटिज हुन्छ। एज अ फ्रेसर तपाईँले नपाए पनि, तर तपाईँले एज अ करियर बनाउँछु भन्नुहुन्छ भने चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा तपाईँले एकदमै हाई लेभलको करियर बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले प्राइभेटमा मात्र होइन कि तपाईँले सरकारी अथवा गभर्मेन्टमा पनि तपाईँले चाहिँ यो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, किनभने नेपालमा सबै गभर्मेन्ट जब भनेको तपाईँको लगभग सबै कन्स्ट्रक्सन इन्डस्ट्रीसँगै रिलेटेड हुन्छ। सो टप वानमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्री नै छ नेपालको इन्जिनियर्सहरूको लागि, be it civil engineer or mechanical or electrical, सबैको काम चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा हुन्छ। सो नम्बर टूमा मैले राखेको छु एजुकेसन इन्डस्ट्रीमा। तपाईँहरूलाई थाहा छ, नेपालमा एकदमै धेरै कलेजहरू छ, टेक्निकल कलेजहरू, डिप्लोमा पढाउने र ब्याचलरको स्टडी हुने इन्जिनियरिङको कलेजहरू थुप्रै छ। सो यो एजुकेसन इन्डस्ट्री पनि नेपालमा एकदमै ठुलो इन्डस्ट्री हो। र कलेज बाहेक तपाईँलाई थाहा छ, ट्रेनिङ सेन्टरहरू छ, विभिन्न सफ्टवेयरहरू सिकाइन्छ त्यहाँ, सर्ट टर्म कोर्सहरूको ट्युसन सेन्टरहरू हुन्छ र तपाईँको विभिन्न एन्ट्रान्स एक्जामिनेसनहरूको लागि प्रिपरेसन क्लासेसहरू हुन्छ। यो सबै चाहिँ तपाईँको एजुकेसन सेक्टरमा पर्छ। सो एजुकेसन सेक्टरमा तपाईँले आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँको स्किल्स अथवा तपाईँको इन्ट्रेस्ट चाहिँ टिचिङतिर अलाइन हुनु पर्यो। तपाईँलाई टिचिङ मनपर्छ, तपाईँलाई मासमा बोल्न मजा आउँछ भने चाहिँ तपाईँले यो सेक्टरलाई पनि एकदमै राम्रो, यसमा पनि राम्रो ग्रोथ छ। भोलिको दिनमा गएर तपाईँले आफै पनि पढाउँदा पढाउँदै आफ्नो मास्टर सकाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले इन्टरनेसनल मार्केटमा तपाईँले एज अ रिसर्चर तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। सो एजुकेसन सेक्टर पनि नेपालमा आफ्टर कन्स्ट्रक्सन इन्डस्ट्री यो इन्डस्ट्री पनि एकदमै बुममा छ for engineers, all types of engineers। यसमा पनि सबै इन्जिनियरको काम छ। र थर्डमा मैले राखेको छु ट्रेडिङ इन्डस्ट्रीमा। तपाईँले भन्नुहुन्छ होला ट्रेडिङमा इन्जिनियरको के काम, तर ट्रेडिङ मिन्स जस्तो तपाईँले construction related equipment, construction related मटेरियलहरूको पनि त ट्रेडिङ त हुन्छ। तपाईँ इन्जिनियर हुनुहुन्छ भने तपाईँ आफ्नै फिल्डको ट्रेडिङ गर्न सक्नुहुन्छ। जस्तो कन्स्ट्रक्सन केमिकल्सहरूको एकदम राम्रो स्कोप छ नेपालमा, त्यस्तै कन्स्ट्रक्सन मेटेरियलहरू, सिमेन्टहरू भयो, तपाईँको स्टिलहरू भयो, त्यस्तै तपाईँको इन्टिरियर मेटेरियलहरू भयो, जस्तो हार्डवेयरहरू, तपाईँको पेन्ट्सहरू र विभिन्न आइटमहरू। जस्तो तपाईँ मेकानिकल इन्जिनियर हुनुहुन्छ भने तपाईँको हाइड्रो मेकानिकल पार्ट्सहरूको बिजनेस यहाँ गरिराख्नु भएको छ साथीभाइहरूले, हाइड्रो पावरमा सप्लाई हुने सामानहरू एज अ मेकानिकल इन्जिनियर उहाँहरूले पनि 1-2 वर्ष, 2-4 वर्ष त्यो इन्डस्ट्रीमा काम गरेर र त्यसैमा आफ्नो अब व्यापार एज अ ट्रेडर सुरु गरिसक्नु भएको छ। सो यो इन्डस्ट्री, ट्रेडिङ इन्डस्ट्री पनि एकदमै धेरै नै स्कोप भएको इन्डस्ट्री हो। तपाईँलाई यदि मार्केटमा हिँड्न मन लाग्छ, मान्छेहरूसँग कुरा गर्न मन लाग्छ, सेल्समा इन्ट्रेस्ट छ तपाईँसँग भने तपाईँले यो इन्डस्ट्री पनि चुज गर्न सक्नुहुन्छ। र फोर्थमा मैले राखेको छु ब्याङ्किङ इन्डस्ट्री। ब्याङ्किङ इन्डस्ट्रीमा पनि तपाईँको इन्जिनियरको काम हुन्छ र अल टाइप्स अफ इन्जिनियरको काम हुन्छ है। मलाई कसरी हुन्छ यो म तपाईँलाई भन्छु। अब मेन तपाईँलाई थाहा छ, प्रोपर्टी भ्यालुएसन त सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियरको काम त एकदमै धेरै हुन्छ ब्याङ्किङ इन्डस्ट्रीमा। कुनै पनि क्लाइन्टले ब्याङ्कबाट लोन एप्लाई गर्ने बेलामा उसको प्रोपर्टीको भ्यालुएसन एउटा चाहिन्छ फ्रम अथोराइज अथवा लिस्टेड भ्यालुएटरबाट। सो त्यो भ्यालुएटर भनेको चाहिँ civil engineer, mechanical engineer, electrical engineer। अब उसको प्रपर्टी चाहिँ के हो त्यो हेरिकन एउटा एसाइन गर्नुपर्ने हुन्छ ब्याङ्कले। सो त्यहाँ त तपाईँको इन्जिनियरको काम छँदैछ। त्यो बाहेक तपाईँको IT engineer अथवा तपाईँको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरहरूले चाहिँ एज अ इम्प्लोइ पनि तपाईँको काम पाउनुहुन्छ ब्याङ्कहरूमा, किनभने त्यहाँ सर्भरको कुरा हुन्छ, आइटीको कुरा हुन्छ, इलेक्ट्रोनिक्स इन्जिनियरहरूको, टेलिकम्युनिकेसन इन्जिनियरहरूको कुरा हुन्छ। त्यो चाहिँ तपाईँको ब्याङ्किङ इन्डस्ट्रीमा भ्याकेन्सी नै खुलेर यस्तो इन्जिनियरहरूलाई चाहिँ उहाँहरूले अपोइन्ट गर्नुहुन्छ। फिफ्थमा रहेको छ इन्सुरेन्स इन्डस्ट्री। अब तपाईँले भन्नुहुन्छ इन्सुरेन्स इन्डस्ट्रीमा मेकानिकल इन्जिनियर, सिभिल इन्जिनियरहरूको कहाँनिर काम हुन्छ? सो त्यो पनि म तपाईँलाई भन्न गइरहेको छु। यसमा चाहिँ एउटा तपाईँको नेपालमा के हुन्छ भन्नुहुन्छ भने इन्सुरेन्स सर्वेयर भन्ने हुन्छ, जुन चाहिँ नेपाल बिमा प्राधिकरणले लाइसेन्स दिन्छ उहाँहरूलाई। त्यो लाइसेन्स पाउनुको लागि तपाईँसँग इन्जिनियरिङ डिग्री, त्यो चाहिँ तपाईँको सिभिलमा होस्, मेकानिकलमा होस्, इलेक्ट्रिकलमा होस्, जेमा भए पनि तपाईँले त्यो लाइसेन्स एप्लाई गर्न पाउनुहुन्छ। एक्जाम दिइसकेपछि र पास गरेपछि तपाईँसँग त्यो लाइसेन्स भइसकेपछि तपाईँले चाहिँ आफूलाई चाहिँ गएर लिस्टिङ गर्ने, सेम एज ब्याङ्क जस्तो। ब्याङ्कमा चाहिँ प्रोपर्टी भ्यालुएसन हुन्छ भने यसमा चाहिँ तपाईँको कुनै पनि प्रोपर्टीमा अथवा कुनै पनि मोटर भेहिकलमा क्लेम आउँछ, त्यहाँ ड्यामेज हुन्छ भने त्यसको एउटा इस्टिमेसन, भ्यालुएसन भनौँ न, लस एसेसमेन्ट गरिदिनु पर्ने हुन्छ। र यस्तै तपाईँको रिस्क इन्जिनियरहरू मागिराखेको हुन्छ। एज अ स्टाफ पनि तपाईँको इन्सुरेन्स कम्पनीहरूले अहिले इन्जिनियरहरूलाई राख्छ, किनभने जस्तो तपाईँको त्यो कुनै लस एसेसरले अथवा इन्सुरेन्स सर्वेले आफ्नो रिपोर्ट बुझाउँछ भने त्यो त्यहाँ क्लेम डिपार्टमेन्टमा गएर त्यहाँ चाहिँ सिभिल इन्जिनियरले प्रोपर्टीको क्लेम छ भने सिभिल इन्जिनियरले, मेकानिकल रिलेटेड क्लेम छ भने मेकानिकल इन्जिनियरले हेर्नुहुन्छ। भनेपछि तपाईँको एज अ इम्प्लोइ पनि तपाईँले इन्सुरेन्स सेक्टरमा चाहिँ काम गर्न सक्नुहुन्छ। सो आजलाई यति नै थियो। मैले यो पाँचवटा इन्डस्ट्रीको बारेमा तपाईँलाई ब्रिफली जानकारी दिएँ। सो यस्तै यस्तै कन्टेन्टको लागि please subscribe and like the video. Thank you.